भोक लागिसक्यो?
मामु, भोक लागेको, छिटो गर्नु न। मामु, स्कुलबाट आएर केही पनि खाँदैन, छिटो गर्नु न।
ल तिमीहरू यहाँ खेल्दै राख, म भान्सामा गएर आउँछु है। न तरकारी छ न चामल छ, केटाकेटी बिहानदेखि भोक लाग्यो भन्छन्, के पकाइदिने हो खै? अब उधारो ल्याम भन्यो भने के ल्याउने? त्यत्रो पहिलाकै तिर्न बाँकी छ। यो बुढा भन्ने कहाँ गएको अहिलेसम्म? अब यो केटाकेटीलाई केही बनाएर खुवाऊँ भने पनि घरमा केही पनि छैन। यो बुढा भन्ने सधैँभरि ढिलै ढिलो आउने, कहाँ हो कुन्नी जाने, जहिले सुकै ढिलै ढिलो आउने घरमा। घरको वास्ता बेस्ता भन्ने केही पनि छैन के, अचम्मै लागिरह मलाई। आए पनि घरमा मोबाइलमै झुन्डिने। आज यिनलाई म नसताई छोड्दैन। अब आउने बेला पनि भएको छ, केटाकेटी ल्याएर उताको दिदीकोमा छोड्छु अनि लुकेको नाटक गर्छु, अनि आउँछन् के गर्दा रहेछन् म पनि विचार गरौँला। ल हिँड तिमीहरू अब तल। बाबु खै त?
बाबु त तल गयो।
ल हिँड त।
माया नै माया छ तिम्रो गाउँमा तिमीलाई। खै त कोही छैन, कहाँ गए? सीता, ए सीता, ए सीता, सीता, सीता कहाँ गयो त? कोही छैन त। माथि भान्सामा छ कि छैन त? कहाँ गयो त? म तिमीसँग थाकिसकेँ, खालि तिमी आफ्नै तालमा व्यस्त, जहिले घरमा ढिलो आउने, छिटो आए पनि मोबाइलमा झुन्डिने। हामीलाई न वास्ता छ तिमीसँग बाँकी जीवन काट्न म सक्दिनँ। आजबाट म तिमीलाई छोडेर छोराछोरी लिएर गएँ। तिमी आफ्नो बाटो गर्नु, म आफ्नो बाटो गर्छु। Good bye. सोचे चाहिँ जिन्दगी रहेनछ। किन रहेनछ? सोचे चाहिँ जिन्दगी रहेछ, सोचे चाहिँ जिन्दगी रहेछ। अब यस्तो अवस्थामा नाच्न परेन। सोचे चाहिँ जिन्दगी रहेछ,
सोचे चाहिँ जिन्दगी रहेछ।
हेलो डार्लिङ, के छ खबर? कोही छैन के? कोही छैन। ए बुढीले त टेबलमा चिठी लेखेर टाक बसेको थियो नि। बामाले जबरजस्ती गरिदिएर हो नि, कहाँ गर्थे र त्योसित? ए ल ल ल ल, तयारी भएर बस है, म आएँ तिमीलाई भेट्न। ल ल ल ल ल।
मैले जे सोचेको थिएँ साँच्चीकै त्यही नै रहेछ। किन ढिलो आउँछ भनेको त अरू केटीसँग लागेको रहेछ, त्यही भएर पो ढिलो आउँदो रहेछ।
अब खुसी हुँदै जाओस्। तिमी लुकेको ठाउँमा कालो कपाल उडेको मैले देखेको थिएँ। अब धेरै नाटक गर्न आवश्यक छैन। मान्छेलाई झुक्काउन पनि दिमाग हुनु पर्यो नि। लुक्दा फ्यान बन्द गरेको भए पनि हुन्थ्यो, कमसेकम कपाल त देखिने थिएन नि। मैले अघि कसैलाई फोन गरेको पनि होइन। भान्सामा चामल, तरकारी, नुन पनि सिद्धिएको रहेछ। तिमी भाँडा माझ्दै गर, म पसल गएर सामान लिएर आउँछु। सम्बन्ध सुमधुर बनाउन केही गर्नु पर्दैन, मात्र इगो र शङ्कालाई हटाएर दुई शब्द मिठो बोले पुग्छ। श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्ग्रा हुन्। मैले मोबाइल हेर्दा कुन देशमा जाँदा राम्रो हुन्छ भन्ने भिडियो हेर्दै थिएँ।
वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको छ। यसको सिमाना युरोपका स्विडेन, नर्वे र जर्मनीसँग जोडिएको मा जान सकिने माध्यमहरूको बारेमा समेत हामीले यसै भिडियोमा चर्चा गर्नेछौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। मानिसहरू सहरमा।
म साथीसँग हाम्रो भविष्यको बारेमा सल्लाह गर्दै थिएँ।
केटा म त यार विदेश जाने सोचमा छु यार।
ल ठिकै छ नि त। अब विदेशै जाने होस् भने पनि केही न केही सिप सिकेर जा नि त। विदेशमा पनि सिप नसिकेरै गइस् भने त राम्रो छैन। विदेशमा पनि गाह्रो छ। सिप सिकेर फिक्स काममा गइस् भने त्यहाँ पनि राम्रो होला। विदेश पनि भने जस्तो त छैन नि।
जहिले पनि बस्दा विदेशीकै कुरा गर्छ यार, यो अरू कुरै गर्दैन, खालि विदेशको मात्र कुरो गर्छ यार।
त्यही त, जहिले बसाइ भयो खालि विदेशको मात्रै कुरा गर्छ यार यसले त।
किन विदेशै जानु पर्ने के छ र अवस्था? म कपाल काटेर यहाँ महिनामा 50-60 हजार रुपियाँ कमाइरहेको छु।
हुन त तैँले भनेको कुरा पनि ठिकै हो। नेपालमा पनि गर्न नखोजेको चाहिँ होइन कि। अब केही महिना अगाडि अब बाँझो खेतलाई सदुपयोग गरौँ न त भनेर तरकारी खेतीतिर हात हालिदियो, टमाटर खेती गरियो। अब टमाटर खेती फलाइयो पनि अलिअलि, कोही किराले खाए, अलिअलि बचेका बजार ल्याएर बेचौँ न त भनेको त्यत्रो मेहनत गरेर फलाइयो, बजारमा मूल्यै छैन, बरु यहाँभन्दा विदेशमै राम्रो होला भन्ने सोचेर मैले त अब तिमीहरूसित जति बसाइ भयो बसाइ हुन्छ, अब मन तलतल तलतल हुन्छ के गरौँ। अनि त्यसपछि विदेश जाँदा कुन देश जाँदा राम्रो होला भनेर केटाहरूसित छलफल गर्नलाई अब अस्ति पनि बसाइ भयो, त्यही कुरै भयो, अब कुन देश जाँदा राम्रो हुन्छ भनेर तिमीहरूसित यही बसाइ गर्नलाई अब आज पनि बसाइ भयो केटा।
अब धेरै गनगन नगर। अब गरेपछि यहीँ पनि हुन्छ हेर। अब हामीहरूले यहीँ गरेर केही न केही गरिराखेकै छौँ। अब जीविकोपार्जन त हामीले गरेकै छौँ नि। अब जति गरे पनि यस्तै हो, धेरै दिमाग नखेला।
ल त केटा, अब जहिले बसाइ हुँदा के गर्दा के गर्दा कुरा गर्दा यस्तै ढिलो भइहाल्छ। आज पनि ढिलो भइसक्यो, हेर कति बज्यो, 9 बज्न लागिसक्यो। अब त घरमा पनि बुढीले शङ्का हार्नेलाई भइसक्यो, कहाँ के छ कसो छ, जहिले गर्दा ढिलै ढिलै हुन्छ। यही हो, अब सल्लाह गर्दा के गरौँ कसो गरौँ भन्दा भन्दै समय गएको थाहै हुन्न बस्दा बस्दै होइन। अब ढिलो पनि भयो, अब के गर्ने कसो गर्ने, फेरि मगाएर अलिकति खाने हो कि अब लाग्ने हो?
होइन होइन, अब चाहिँ जानुपर्छ, रात धेरै भइसक्यो। ल जाउँ जाउँ जाउँ।
ल।
धेरै शङ्का नगर, म तिमीहरूको बारेमा सोच्दैछु। I love you बुढी।